म यो शिक्षण पेसा अपनाएको लगभग 15-16 वर्ष भयो। हामीले गर्ने मूल्याङ्कन भनेको त्यही नै हो। कसले कण्ठ गरेर घोकेर एन्सर लेख्यो, फाइनल एक्जाममा लेख्यो, उनी फर्स्ट हुने हो। तर त्यो किसिमको चाहिँ शिक्षा प्रणालीलाई चाहिँ परिवर्तन गर्ने जरुरी छ। त्यस किसिमको शिक्षा पद्धतिले हाम्रो कुनै किसिमको चाहिँ राष्ट्र निर्माणमा योगदान दिएको देखिन्न। उत्पादकत्व हिसाबले, प्रोडक्टिभिटीको हिसाबले त्यस्तो किसिमको शिक्षा नेपालमा चाहिँदैन। अब चाहिने भनेको चाहिँ नेपाललाई कृषि प्रधान देश बनाउने भने हरेक विद्यालयलाई कृषि मैत्री बनाउनुपर्छ र हरेक त्यहाँ प्र्याक्टिकल 50 मार्क्स चाहिँ कृषिमा आधारित प्र्याक्टिकल गराएर चाहिँ उसले प्रत्यक्ष फिल्डमा गएर चाहिँ उत्पादन गरेर देखाउन सक्ने किसिमको चाहिँ हामीले परियोजना कार्यहरू दिने र त्यस किसिमबाट उनीहरूको मूल्याङ्कन गरियो भनेदेखि उनीहरूको जीवन निर्वाह गर्न चाहिने सिपहरू उनीहरूले पढ्दा पढ्दै जान्नेछन् र भोलि गएर चाहिँ उनीहरूले व्यावसायिक रूपमा चाहिँ कृषिमा आफूलाई होम्न सक्ने किसिमको चाहिँ वातावरण हुनेछ। मैले विज्ञान विषय पढाइरहँदाखेरि चाहिँ अब हाम्रो मुख्यतया के छ भने करिकुलमले पनि बढी मात्रामा सैद्धान्तिक कुराहरूलाई मात्रै फोकस गरेको छ। तर म यो क्षेत्रपाल माविमा आए पछाडि चाहिँ मैले भाइ बहिनीहरूलाई चाहिँ सैद्धान्तिक कुरा मात्रै जानेर हुँदैन, विज्ञानमा प्र्याक्टिकल पनि एकदम जरुरी छ। प्र्याक्टिकल्ली हामीले कुनै कुराको जानकारी लियौँ, कुनै सिद्धान्तसँग जोडिएर हामीले काम गर्न सक्यौँ भने त्यसलाई हामीले दैनिक जीवनमा व्यवहारमा लागू गर्न सकिन्छ भनेर चाहिँ मैले सिकाइरहेको छु र विभिन्न खालका परियोजना कार्य, प्रोजेक्ट वर्कहरूमा मैले सहभागी गराइरहेको छु भाइ बहिनीहरूलाई। अब हाम्रो देश कृषि प्रधान देश भनेर नारा मात्रै सीमित भयो। त्यो नारामा सीमित गरेको कृषि प्रधान देशलाई वास्तवमा तुल्याउनको लागि अथवा वास्तविक रूपमा परिणत गर्नको लागि चाहिँ अब काम गर्नुपर्ने जरुरी रहेको छ। नारा मात्रै लगाएर चाहिँ केही हुनेवाला छैन। काम गरेर उहाँ जस्तै यस्ता किसानहरूको चाहिँ जन्म हुनु जरुरी छ र विशेष गरी चाहिँ कृषि हामीले गर्ने भन्यो, कृषिलाई बजारीकरण गर्ने, आधुनिकीकरण गर्ने भन्यो, तर औजार केही छैन। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो कृषि पछाडि परेको हो। प्रविधिको जबसम्म विकास हुँदैन त्यति बेलासम्म चाहिँ किसानहरूले चाहिँ सुख पाउँदैनन् र साथसाथै यस्ता किसिमका चाहिँ उपकरणहरू हामीले चाहिँ बनाएर राज्यले एउटा अपनत्व लिएर कृषि उपकरणहरू बनाएर चाहिँ गाउँ गाउँमा चाहिँ किसानहरूलाई बाँड्न सक्यो अथवा यसको बजारीकरण गर्न सक्यो भने चाहिँ किसानहरूले सजिलोसँग यसको उपकरणहरू प्रयोग गरेर चाहिँ उत्पादकत्व बढाउन सक्छन्। अब हुन त अब महावीर पुनले चाहिँ वीरगञ्ज कृषि औजार कारखानालाई चाहिँ पुनर्जीवन दिने भनेर चाहिँ उहाँ लागि परिरहनु भएको छ। उहाँ एउटा व्यक्तिले गरेको अभियानलाई चाहिँ सम्पूर्ण राष्ट्रले, सबै जनताले चाहिँ सहयोग गर्ने हो भने पक्कै पनि यो कुरा, यो सपना, उहाँको सपना साकार हुनेछ र सबै जनताले चाहिँ आफ्नो चाहिँ जीवनस्तर उकास्न कृषिलाई चाहिँ आफ्नो मुख्य पेसा बनाउन सक्नेछ।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हजुर साइन्स टिचर है, भाइ बहिनीहरूलाई जुन रामचन्द्र सरले चाहिँ केही बनाएको उपकरणहरू देखाउन आइपुग्नु भएको छ,
हजुर हजुर हजुर।
भाइ बहिनीहरूलाई के सिकाउन चाहिँ हजुरले यहाँ ल्याउनु भयो?
नमस्कार, म गोपाल बस्नेत, यस क्षेत्रपाल माविमा विज्ञान शिक्षकको रूपमा कार्यरत छु र खासमा चाहिँ आज हाम्रो यो रामचन्द्र अगस्तीज्यूले चाहिँ विभिन्न कृषि औजारहरू बनाउने क्रममा हुनुहुन्छ। उहाँले चाहिँ पहिला यो मकै गोड्ने औजार बनाउनु भयो, त्यो पनि उहाँ मिडियामा एकदमै भाइरल भएको थियो। त्यस पछाडि चाहिँ हामी दुईजनाको चाहिँ एउटा कोअर्डिनेसनमा चाहिँ एउटा मकैमा चाहिँ मल हाल्ने मेसिन बनाउने भन्ने कुरो थियो। मैले चाहिँ अलिकति कार्यव्यस्तताको कारणले गर्दा त्यो समय दिन सकिनँ। उहाँले नै यो विभिन्न माध्यमहरूमा सर्च गरेर, खोजेर, अनुसन्धान गरेर चाहिँ एउटा सजिलो तरिकाले चाहिँ मकैमा चाहिँ मल हाल्ने मेसिन बनाउनु भएको छ। त्यो मेसिन बनाउने कुरालाई चाहिँ एकदम सजिलोसँग चाहिँ मल हाल्न सकिन्छ भनेर उहाँले मलाई जानकारी दिनुभयो र सायद उहाँले सामाजिक सञ्जालमा पनि राख्नु भएको थियो। अनि मलाई चाहिँ भित्रैबाट चाहिँ उत्सुकता के थियो भने हाम्रो भाइ बहिनीहरूलाई पनि यस्ता कुराहरू सिकाउन पाएदेखि उनीहरूले पनि भोलि इनोभेसन गरेर चाहिँ भोलि नयाँ आविष्कार गरेर चाहिँ हाम्रो देशलाई र जनतालाई पनि सहयोग पुग्ने किसिमको कामहरू गर्न सक्नुहुन्छ भनेर केही भाइ बहिनीहरूले सिकाइ होस् भन्ने उद्देश्यले चाहिँ म भाइ बहिनीहरूले यहाँ लिएर आएको।
हजुरले चाहिँ पनि सहयोग गर्नुहुन्छ उहाँलाई औजारहरू बनाउनु?
हामीले अहिले चाहिँ विशेष गरी आइडिया सेयरिङ हुन्छ, उहाँहरूको मेरो चाहिँ दैनिक जस्तो कुराकानी हुन्छ र हामीले चाहिँ दुईजनाले चाहिँ आइडियाहरू सेयर गर्छौँ र फिजिकल्ली चाहिँ मैले उहाँलाई भेटेर मैले हेल्प गर्न पाएको छैन। आइडियाहरूको विषयमा चाहिँ मैले चाहिँ विभिन्न सञ्जालहरूबाट, विभिन्न इन्टरनेटबाट खोजी गरेर चाहिँ उहाँले नबुझ्नु भएको त्यो प्राविधिक शब्दहरूलाई चाहिँ खोजेर चाहिँ मैले उहाँलाई चाहिँ हेल्प गरेको छु। फिजिकल्ली चाहिँ हेल्प गर्न बाँकी छ, त्यो हाम्रो कोअर्डिनेसन अरू प्रोजेक्टहरूमा चाहिँ हुनेछ।
सर अब हजुर साइन्स टिचर यहाँ यो क्षेत्रको यो जुन स्कुल भन्नुभएको छ हजुर त्यो ठाउँको साइन्स टिचर है।
हजुर हजुर
अब अघि भर्खर पनि तपाईँले एउटा कुरा सुनिसक्नुभयो, हाम्रो बालबालिकाहरूको हाम्रो विद्यार्थीहरूको मनस्फोटल के छ भने नेपालमा सम्भव छैन, विदेश जानुपर्छ, एकचोटि गएर चाहिँ आएर भन्ने सोच गर्नुभएको छ।
हजुर हजुर हजुर
उहाँहरूको यो मानसिकता कसरी परिवर्तन गर्ने? अब हजुरहरू त टिचर जस्तो मान्छे, अब यो क्षेत्रमा कृषि क्षेत्रमा पनि केही क्रान्ति गर्न सकिन्छ भन्ने छन्, होइन?
हजुर हजुर हजुर
अब कसले गर्ने? सरकारले गर्ने कि तपाईँहरू जस्तो टिचरले गर्ने कि हामी जस्ता पत्रकारले गर्ने कि कृषि गर्ने मान्छेले गर्ने?
हजुर। मेरो विचारमा के लाग्छ भने यो कुनै एउटा व्यक्तिले गरेर सम्भव छैन, यो हामी सबैको साझा दायित्व हो। सुरुवात गर्ने त एउटै व्यक्तिबाट, हाम्रो रामचन्द्रजी जस्ता व्यक्तिहरूबाट सुरुवात गर्ने हो। त्यो कुरालाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ हामी शिक्षक लगायत विद्यार्थी लगायत हजुर जस्ता पत्रकारज्यूहरूको पनि एकदमै ठुलो हात रहेको हुन्छ। तर मुख्य कुरा के रहेको छ भने हाम्रा नयाँ अहिलेका पुस्ताहरू चाहिँ विदेशिनुको मुख्य कारण भनेको अलिकति देखासेखीको कारणले गर्दा, अलिकति यहाँ भएका चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू, राजनीतिकदेखि विभिन्न खालका आर्थिक समस्याले गर्दा उनीहरू भाग्न खोजिरहेका हुन्। तर वास्तवमा त्यति जुन बाहिर देखाइएको छ, मिडियामा जुन देखाइएको छ, बाहिर मान्छे बुझेको छ, त्यतिसम्म पनि हाम्रो देशको स्थिति बिग्रिसकेको छैन। अझै पनि हाम्रो देशमा पनि के गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ हाम्रो रामचन्द्रजीले देखाइसक्नु भएको छ। र म पनि एउटा कृषकै छोरा भएको कारणले गर्दा मेरो बुवा पनि चितवनमा 40 रोपनी जग्गामा चाहिँ भाडामा लिएर उहाँ खेती गरिरहनु भएको छ र हामी तीन दाजुभाइले कमाउन नसक्ने, जागिर गरेर अरू पेसा गरेर कमाउन नसक्ने रकम चाहिँ उहाँले एक्लै एकैजनाले चाहिँ खेती गरेर कृषि गरेर कमाउनुहुन्छ। उहाँ चाहिँ विशेष गरी तरकारी खेती गर्नुहुन्छ चितवनको गडौलीमा। र त्यही कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई यो परिश्रम नगरी दुःख नगरी काहीँ पनि केही हुँदैन। हाम्रो भाइ बहिनीहरूको सोच चाहिँ के छ भने विदेशमा गएपछि चाहिँ सजिलैसँग रुखमा बोटमा चाहिँ पैसा फल्छ, त्यो टिप्ने जस्तो तरिकाले पैसा कमाउन सकिन्छ भन्ने सोच हुन्छ। तर त्यो होइन। त्यहाँ गएर चाहिँ हाम्रो रामचन्द्रजीले भने जस्तो 3D काम गरेर नै पैसा कमाउने हो। तर एउटा कुरो के हुन्छ, त्यहाँ र यहाँ फरक भनेको चाहिँ त्यहाँ चाहिँ डिग्निटी अफ लेबर अथवा श्रमको सम्मान हुन्छ। तर हाम्रो देशमा चाहिँ लो क्याटेगोरी र हाई क्याटेगोरी काम भनेर त्यो किसिमको विभाजन भएर मात्रै हो, नत्र भने काम सबै बराबर हो। हामीले मिहिनेत गऱ्यो, परिश्रम गऱ्यो भने यहीँ पनि सुन फल्छ। हामीले यहीँ पनि कृषि कर्म गरेर पनि हामीले चाहिँ प्रशस्त आय आर्जन गर्न सकिन्छ भन्ने चाहिँ म भाइ बहिनीहरूलाई भन्न चाहन्छु।
अब अहिले राजनीतिक अवस्था हेर्दा त यो सम्भव देखिँदैन नि सर, के सम्भव छ यो?
अब हरेक कुराहरूमा हरेक, किनभने हामीले पनि विद्यालयमा भाइ बहिनीहरूलाई चाहिँ देशमै बस्नुपर्छ, विदेश जाने भनेको त केही क्षणको लागि मात्र, क्षणभरको लागि मात्र हो। हामीले विदेशमा गएर दुःख गर्छौँ, केही कमाउँछौँ, अनि त्यसै गरी फेरि नेपाल आएर फर्किँदाखेरि हामी जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ। यहाँ अहिलेदेखि नै हामीले बेस बनाउँदै गयो भने पछिसम्म हामी दिगो रूपमा चाहिँ हामीले के गर्न सक्छौँ, आफ्नो लागि, आफ्नो परिवारको लागि र देशको लागि पनि केही गर्न सक्छौँ भन्ने मेरो विचार छ।
अब हजुरहरूले जुन स्कुलमा चाहिँ भाइ बहिनीहरूलाई यस्ता उपकरणहरू, कस्ता कस्ता उपकरणहरू बनाएर देखाइराख्नु भएको छ कि अन्य केही गरिराख्नु भएको छ, के छ
विशेष गरी म यो क्षेत्रपाल माविमा आएको 4 वर्ष भयो र 4 वर्ष मैले विज्ञान विषय पढाइरहँदाखेरि चाहिँ अब हाम्रो मुख्यतया के छ भने करिकुलमले पनि बढी मात्रामा सैद्धान्तिक कुराहरूलाई मात्रै फोकस गरेको छ। तर म यो क्षेत्रपाल माविमा आए पछाडि चाहिँ मैले भाइ बहिनीहरूलाई चाहिँ सैद्धान्तिक कुरा मात्रै जानेर हुँदैन, विज्ञानमा प्र्याक्टिकल पनि एकदम जरुरी छ। प्र्याक्टिकल्ली हामीले कुनै कुराको जानकारी लियौँ, कुनै सिद्धान्तसँग जोडिएर हामीले काम गर्न सक्यौँ भने त्यसलाई हामीले दैनिक जीवनमा व्यवहारमा लागू गर्न सकिन्छ भनेर चाहिँ मैले सिकाइरहेको छु। र विभिन्न खालका परियोजना कार्य, प्रोजेक्ट वर्कहरूमा मैले सहभागी गराइरहेको छु भाइ बहिनीहरूलाई। त्यसै गरी जिल्लागत रूपमा हुने विभिन्न प्रतियोगिता, विज्ञान प्रदर्शनीमा पनि लगेर चाहिँ हाम्रो विद्यालयले विगत 2 वर्षदेखि चाहिँ हामीले चाहिँ द्वितीय पुरस्कार हासिल गरिसकेका छौँ। र अझै पनि म यस्ता किसिमका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हाम्रो विज्ञान र सँगसँगै हाम्रो दैनिक जीवनमा प्रयोग हुने कृषि क्षेत्रमा र अन्य क्षेत्रमा पनि प्रयोग हुने उपकरणहरूको बारेमा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ प्रोजेक्ट वर्क गर्न दिने र त्यसका साथसाथै त्यसलाई चाहिँ विभिन्न प्रतियोगिताहरूमा लगेर प्रदर्शन गर्ने कार्यमा चाहिँ भाइ बहिनीहरूलाई अगाडि बढाइरहेको छु। र अझै पनि नयाँ कुराहरू खोजी गर्ने काममा चाहिँ भाइ बहिनीहरूलाई मैले सहयोग गरिरहेको छु। र प्रोजेक्ट वर्कहरू गर्दै जाँदाखेरि चाहिँ केही समस्या भयो भने हामी सबैको बसेर छलफल गर्छौँ, हामी ल्याबमा गएर काम गर्छौँ, दिनरात नभनिकन मिहिनेत गरिरहेछौँ।
सर? अब यो हजुरले भनिसक्नुभयो तपाईँहरूले चाहिँ यस्ता चिजहरू देखाइराख्नु भएको छ भनेर। अब तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, विज्ञान पढाउने सर हुनुहुन्छ, नेपालको कन्टेक्स्टमा चाहिँ यस्तो चिजहरूको कतिको उपयोग छ भनेको मतलब यो चिजहरूलाई प्रयोगात्मक चाहिँ कसरी गर्ने, शिक्षा क्षेत्रमा प्रयोगात्मक चाहिँ चाहिन्छ कि चाहिँदैन?
एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले, धन्यवाद। अब हाम्रो देश कृषि प्रधान देश भनेर नारा मात्रै सीमित भयो। त्यो नारामा सीमित गरेको कृषि प्रधान देशलाई वास्तवमा तुल्याउनको लागि अथवा वास्तविक रूपमा परिणत गर्नको लागि चाहिँ अब काम गर्नुपर्ने जरुरी रहेको छ। नारा मात्रै लगाएर चाहिँ केही हुनेवाला छैन। काम गरेर उहाँ जस्तै यस्ता किसानहरूको चाहिँ जन्म हुनु जरुरी छ। र विशेष गरी चाहिँ कृषि हामीले गर्ने भन्यो, कृषिलाई बजारीकरण गर्ने, आधुनिकीकरण गर्ने भन्यो, तर औजार केही छैन। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो कृषि पछाडि परेको हो। प्रविधिको जबसम्म विकास हुँदैन त्यति बेलासम्म चाहिँ किसानहरूले चाहिँ सुख पाउँदैनन्। र साथसाथै यस्ता किसिमका चाहिँ उपकरणहरू हामीले चाहिँ बनाएर राज्यले एउटा अपनत्व लिएर कृषि बनाएर चाहिँ गाउँ गाउँमा चाहिँ किसानहरूलाई बाँड्न सक्यो अथवा यसको बजारीकरण गर्न सक्यो भने चाहिँ किसानहरूले सजिलोसँग यसको उपकरणहरू प्रयोग गरेर चाहिँ उत्पादकता बढाउन सक्छन्। अब हुन त अब महावीर पुनले चाहिँ वीरगञ्ज कृषि औजार कारखानालाई चाहिँ पुनर्जीवन दिने भनेर चाहिँ उहाँ लागि परिरहनु भएको छ। उहाँ एउटा व्यक्तिले गरेको अभियानलाई चाहिँ सम्पूर्ण राष्ट्रले सबै जनताले चाहिँ सहयोग गर्ने हो भने पक्कै पनि यो कुरा, यो सपना, उहाँको सपना साकार हुनेछ र सबै जनताहरूले चाहिँ आफ्नो चाहिँ जीवनस्तर उकास्न कृषिलाई चाहिँ आफ्नो मुख्य पेसा बनाउन सक्नेछन्।
अब नेपालमा के पनि सिस्टम छ भने सर, अब हामी चाहिँ घोकन्ते विद्यामा छौँ कि प्रयोग भन्दा पनि घोक्ने, किताब चाहिँ सबै खाइसक्नुपर्छ, तैँले कण्ठ गरेर आउनै पर्यो भन्ने छ।
हजुर हजुर हजुर,
त्यसमा र यो प्रयोगात्मक विधिमा चाहिँ कति फरक छ?
एकदम अन्तर छ। हामीले म यो शिक्षण पेसा अपनाएको लगभग 15-16 वर्ष भयो। हामीले गर्ने मूल्याङ्कन भनेको त्यही नै हो, हजुरले भन्नुभएको जस्तै हो। कसले कण्ठ गरेर घोकेर एन्सर लेख्यो, फाइनल एक्जाममा लेख्यो, उनी फर्स्ट हुने हो। तर त्यो किसिमको चाहिँ शिक्षा प्रणालीलाई चाहिँ परिवर्तन गर्ने जरुरी छ। किनभने अब त्यस किसिमको शिक्षा पद्धतिले हाम्रो कुनै किसिमको चाहिँ राष्ट्र निर्माणमा योगदान दिएको देखिन्न। उत्पादकत्व हिसाबले, प्रोडक्टिभिटीको हिसाबले त्यस्तो किसिमको शिक्षा नेपालमा चाहिँदैन। अब चाहिने भनेको चाहिँ नेपाललाई कृषि प्रधान देश बनाउने भने हरेक विद्यालयलाई कृषि मैत्री बनाउनुपर्छ र हरेक त्यहाँ प्र्याक्टिकल 50 मार्क्स चाहिँ कृषिमा आधारित प्र्याक्टिकल गराएर चाहिँ उसले प्रत्यक्ष फिल्डमा गएर चाहिँ उत्पादन गरेर देखाउन सक्ने किसिमको चाहिँ हामीले परियोजना कार्यहरू दिने र त्यस किसिमबाट उनीहरूको मूल्याङ्कन गरियो भनेदेखि उनीहरूको जीवन निर्वाह गर्न चाहिने सिपहरू उनीहरूले पढ्दा पढ्दै जान्नेछन् र भोलि गएर चाहिँ उनीहरूले व्यावसायिक रूपमा चाहिँ कृषिमा आफूलाई होम्न सक्ने किसिमको चाहिँ वातावरण हुनेछ।
हस् सर, हजुरले समय दिनुभयो र हाम्रो रामचन्द्र सरले पनि समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
मेरो
र हाम्रो
हुन्छ, धन्यवाद। धन्यवाद।
एउटा सानो भन्छु,
भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना र भाइ बहिनीहरूले पनि रामचन्द्र सरको यो जुन कृषि औजार देखेर केही सिकुन् भन्दै हामी कार्यक्रम अन्तिममा छौँ। रामचन्द्र सर के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले चाहिँ अहिले भाइ बहिनीहरू यसरी आइरहनु भएको छ। कृषिमा चाहिँ कस्तो भने कृषि सिक्न जरुरी छ। यो भनेको एउटा लाइसेन्स जस्तै हो। यो हामीले अब धान काट्न सकियो, धान काट्न सिक्न नि एउटा भैँसी कहाँ समाउने, घाँसको त्यो पाँजो कहाँ समाउने, कोदाली कतापट्टि समाउने, कसरी समाउने भने त्यो भाइ बहिनीहरूले सिक्न जरुरी छ। यो सिक्यो भने भोकले चाहिँ मर्दैन। अहिले हेर्नुहोस्, मेरो भकारीभरि धान छ, मकै छ। अब जस्तै अनिकाल लाए पनि कृषि पेसा गर्ने मान्छे कहिले नै भोकले मर्दैन। एउटा नुन मात्र किन्न पर्ने हो, अरू किन्न पर्दैन। यो कृषि पेसा गर्ने मान्छे भोकै बस्न चाहिँ पर्दैन कहिले पनि।
अब एउटा प्रश्न मैले ठ्याक्कै सोध्न चाहेँ सर तपाईँलाई।
यो कृषि पेसा गर्नुहोस्। मैले मौरी नै पालेको छु, त्यहाँ मह खान मन लाग्ने भयो, भैँसी पालेको छु घिउ खान भयो, कुखुरा पालेको छु अन्डा हुन्छ। कौसीमा हेर्नुहोस्, मैले खरबुजाहरू तरकारीहरू लगाएको छु, त्यो अर्ग्यानिक तरकारी नै खान पाइयो। अब जे भन्यो त्यही खान पाइयो। मैले एउटा सिर्फ नुन मात्र किन्नुपर्छ। अब दाउरामा पकाउनु मन लाग्यो माथि नै मैले कौसीमै दाउराको चुलो बनाएको छु, त्यहीँ पकाएर खान्छु। मैले किन्नुपर्ने केही पनि हुन्न त्यति। त्यही भएर स्वदेशमा उत्पादन गरेको, आफूले उत्पादन गरेको खान पाइयो, त्यही हो।
सर अब मैले हजुरलाई रोकेँ, हजुर एउटा प्रश्न गर्न चाहेँ मैले सर हजुरलाई है।
हजुर
तपाईँ कृषिमा कृषक हुनुहुन्छ, तर तपाईँले अघि भन्नुभयो हामीलाई छोराछोरी चाहिँ मैले काठमाडौँ लगेर साइन्स पढाउँदैछु भन्नुभयो है, किन सर?
हजुर हजुर।
तपाईँ कृषक मान्छे, छोराछोरीलाई कृषि क्षेत्रमै
होइन, उहाँहरू नि त्यो पढेर त आउन अब 11-12 त पढ्ने त पहिलो प्राथमिकता त बच्चाहरूलाई पढाउनु पर्यो।
तपाईँले यही स्कुलमा यही ठाउँमा चाहिँ किन पढाउन चाहनुभयो?
होइन, यही ठाउँमा पढेका हुन् मेरो बच्चाहरू, सरहरू यहीँ हुनुहुन्छ, यही स्कुल टपर भएर दुइटै गएका हुन्, सरहरू यहीँ हुनुहुन्छ। मेरो बच्चाहरू नि ट्यालेन्टै छन्।
हजुर।
अनि त्यही भएर तिनीहरूले चाहिँ बाबा मैले चाहिँ म साइन्स पढ्नु पऱ्यो, मलाई प्रतिस्पर्धा गर्ने मान्छे नै भएन यो ठाउँमा, म प्रतिस्पर्धा गर्न अलि राम्रैमा जान्छु नि त भनेर छोरीले भनेको कारणले चाहिँ मैले चाहिँ साइन्स विषय यो ठाउँमा नभएको कारणले, यो जिल्लामा नि त्यति नभएको कारणले साइन्स नै पढ्ने, छोरोले कम्प्युटर साइन्स, छोरीले बायो साइन्स लिएको छ। उनीहरूले त्यो पढ्ने भएर नि अनि मैले चाहिँ त्यहाँ पठाएको।
अब भोलि तपाईँले त छोराछोरीलाई त अब अर्को सेक्टरमा।
होइन, अर्को सेक्टर यो 12 पढेपछि।